यति बेला हामी साँगाचोक काभ्रेमा छौँ। यो सिन्धुपाल्चोक जिल्ला हो। चौतारा जाने बाटोमै पर्छ यो साँगाचोक काभ्रे। पानी परिरहेको छ। वैशाख 12 गतेको आसपासमा छौँ हामी। भूकम्पको 10 वर्षै सन्दर्भमा भूकम्पको क्षतिपछिको यो एक दशकको समय कस्तो रह्यो भनेर हामीले रिपोर्टिङ गर्न दोलखा त्यस्तै गरेर सिन्धुपाल्चोकका विभिन्न जिल्लाको हामीले भ्रमण गरिरहेका छौँ। अहिले हामी सिङ्गटी पनि पुगेका थियौँ र त्यस्तै गरेर अहिले साँगाचोक काभ्रेमा हुँदाखेरि यहाँनिर 3 जनाको मृत्यु भएको थियो र जुन घरमा हामी यहाँनिर यो रेकर्ड गरिरहेका छौँ यो घरमा पनि एकजना यहाँ एकजना पुरुषले ज्यान गुमाउनु भएको थियो। 10 वर्ष अगाडि होइन त्यो भुइँचालोले क्षति गरेको थियो। अब 10 वर्ष भयो, त्यो पनि आज भन्दै भोलि भन्दै यत्तिकै समय बित्यो, लामो गयो है समय त।
गयो नि, के गर्नु, त्यही उसमा चाहिँ भूकम्पमा चाहिँ बुढो चाहिँ गयो, अनि छोरा म बुहारी चाहिँ छ।
के भएको थियो त्यो दिन? घर कसरी भत्कियो सम्झना छ?
ए म त ऊ परतिर थियो, यहाँ चाहिँ मान्छे चाहिँ परेछ, अनि माइला छोरा र बाउ चाहिँ परेको। माइला छोरा चाहिँ निस्क्यो, बुढो चाहिँ निस्किनु पाएन नि,
घरले थिच्यो?
घरले थिचेको।
कति बेरमा निकाल्नुभयो अनि?
ए भोलिपल्ट मरिसकेर।
हो र? अनि बुढा खोइ भनेर त खोज्नुभयो होला तपाईँले?
खोज्न खोजेको नि, त्यो भित्र खोजेर के गर्नु त, मरिसकेको।
अनि यहीँभित्र हुनुहुन्छ भन्ने त थाहा थियो नि त सुरुमा त होइन?
थाहा थियो।
अनि बा बाँच्नु भएको छ कि भनेर यसो खोजी गर्नु भएन?
कहाँ हुनु, त्यो ठुलो निदालले नै थिचेको त, त्यही बेलामा खसिहाल्ने मरिहाल्ने।
अनि कस्तो थियो घर तपाईँहरूको त्यति बेला? कमजोर थियो, ढुङ्गा माटोको?
त्यही त हो नि, ढुङ्गो माटोको एक ताले सानो थियो नि।
सिन्धुपाल्चोकलाई भूकम्पको क्षतिको विषयमा यदि हामीले मूल्याङ्कन गऱ्यौँ भनेदेखि भूकम्पले अत्यधिक क्षति गराएको जिल्लामा पर्छ सिन्धुपाल्चोक र साँगाचोक काभ्रेदेखि यता अगाडि इर्खु, त्यस्तै त्यहाँबाट उता सदरमुकाम सिन्धुपाल्चोक सदरमुकाम चौतारा पुगिन्छ र मेलम्चीसँगै रहेको मेलम्चीमा पनि उस्तै क्षति भएको थियो भूकम्पको कारणले गर्दाखेरि। र अहिले हामीले विभिन्न जिल्लामा घुमेर हेर्दाखेरि जस्तो यही साँगाचोक काभ्रेमा पनि सरकारी अनुदान अथवा राज्यले सहयोग गरेको त्यति बेलाको 3 लाख रुपियाँको घर हामीले हेर्ने हो भनेदेखि यहीँको स्थानीयवासीको पनि प्रतिक्रिया के छ भने उहाँहरूले चाहिँ नि घर 3 लाखमा जसोतसो बनाउनु भयो तर बस्न योग्य छैन भन्ने उहाँहरूको भनाइ छ। हामीले यहीँनिर एउटा घरमा एकजना आमासँग कुरा गर्दाखेरि उहाँले घर बनाइरहनु भएको छ र उहाँले तल बनाएको घर साँघुरो थियो, दुईवटा कोठाको। उहाँ भन्नुहुन्छ एउटा पलङ पनि राम्रोसँग राख्न मिल्दैन थियो, त्यो कारणले ऋण गरेर अहिले उहाँहरूले अग्लो घर त्यसलाई बढाउनु भएको छ। तर उहाँहरूले छेउमा फेरि पिल्लरको सपोर्ट दिएर 12 बाई 12 को पिल्लरको सपोर्ट दिएर माथिल्लो तला थप्दै हुनुहुन्छ। 10 वर्ष अगाडिको समय तपाईँलाई घर भत्किएको, तपाईँलाई परेको समस्या कस्तो के भयो त यसो सम्झेर भन्नुहोस् त,
हुन त केही निकाल्नु पाएन नि, सबै भत्क्यो। कोही ऊ यो खार्दाखेरि अचेल पो निस्किन्छ, कोही माल सामानहरू खारेको थिएन यो कुनामा, अचेल यसपालि खारेको अचेल चाहिँ निस्क्यो अलिअलि, सबै खाइसक्यो। अनि सबै अन्नपानी केही निकाल्नु पाएन, सबै पुर्यो।
के लाग्छ भन्नु त?
खोइ के भएर भयो, के भएर सपना जस्तो भयो, झलाङ झुलुङ के भयो के भयो। यस्तो गरी थाम समाउँदाखेरि त यस्तो यस्तो हुन्छ, अबै के भयो के भयो भनेर त्यहीँ बसेको भएदेखि म पनि मर्ने, तै अबै भुइँचालो आयो क्यारे भनेर तल निस्केको नि म चाहिँ, नत्र मर्ने त्यो दिन म। सानो छ, सस्तोको मान्छेले ठुलो नै बनाउनु दिएन त्यो बेलामा।
दुईवटा कोठा बनायो सानो सानो, दुईवटा खाट हाल्दाखेरि त मान्छे बस्ने ठाउँ नहुने त्यस्तो सानो छ। अनि त्यो भत्काउँ भने कहिले भत्केर उ गर्नु भनेर त्यसैमा थपेको। अनि दुई कोठा उताको अनि यता कुनापट्टि खारेर दुई कोठा बनाएर गरेको अहिले छोराले।
यो अवस्था छ। घर निर्माणमा राज्यले गरेको अथवा त्यति बेला सरकारले गरेको सहयोगलाई हेर्ने हो भने पनि यहाँको स्थानीयवासीले पुनः घर बनाउन उहाँहरूसँग पैसा थिएन, जति पैसा थियो त्यसैमा उहाँहरूले आफूलाई चाहिँ सीमित गरेर घर त बनाउनु भयो, तर खुलेर अथवा खुला रूपमा बस्न पाइएन र राज्यले गरेको सहयोग चाहिँ हामीलाई काम लाग्ने भएन भन्ने देखियो। तर अर्कोतिर राज्यबाट गरेको अरबौँको सहयोग भूकम्प पीडितको नाममा, पुनर्वासको नाममा, पुनर्निर्माणको नाममा गरेको सहयोग एकातिर राज्यको लागि भार अथवा चाहिँ विभिन्न दाता निकायबाट गरेको सहयोग त्यतिकै त्यो चुनौतीपूर्ण, त्यो जुटाउन पनि चुनौतीपूर्ण छँदै थियो। तर स्थानीयवासी अथवा चाहिँ गाउँ गाउँमा आएर हेर्ने हो भनेदेखि जस्तो अहिले हामी सिन्धुपाल्चोकमा छौँ, दोलखामा हुँदा पनि हामीले त्यही नै अनुभव गऱ्यौँ। हामीले गोर्खा जिल्ला या त नुवाकोट या त धादिङमा हामीले त्यहाँनिर हेर्दाखेरि पनि उस्तै किसिमका प्रतिक्रिया छ। अब खैर यो पुनर्निर्माणको बाटोमा राज्यले गरेको लगानी जिल्ला स्तरमा कस्तो भयो अथवा स्थानीयवासीले कस्तो पाउनुभयो भन्ने यो अर्को स्टोरी हुनसक्छ। तर समग्रमा हेर्दाखेरि जस्तो यहीँ पृष्ठभूमिमा पनि बनिसकेका घरहरू देखिन्छन्। हामीले सिन्धुपाल्चोककै हामीले ठोकरपा, त्यस्तै गरेर हामीले पाखर क्षेत्र, त्यस्तै गरेर यता इर्खुमा, चौतारामा, मेलम्चीमा या त हामीले दोलखा जिल्लामा हेर्ने हो भने पनि घर बनिसकेका छन्। पहिलाको दाँजोमा अहिले नयाँ घरहरू बने र नयाँ घरको कारणले गर्दाखेरि पनि गाउँको सौन्दर्य अर्कै भएको छ। अहिलेको घर चाहिँ दह्रो छ, इन्जिनियरको पनि सुपरवेक्षण रह्यो भन्नुहुन्छ। त्यो कारणले भूकम्पपछि गाउँ बस्तीहरू बनेका देखिए र गाउँ बस्तीहरूमा घरहरू चाहिँ दह्रो छन्। अब चाहिँ हामीले उस्तै किसिमको भूकम्प आउँदाखेरि पनि हामीलाई क्षति हुँदैन भन्नुहुन्छ। हामी विभिन्न यस्तै सामग्रीहरू अझै पनि लिएर आइरहने नै छौँ, हेर्दै गर्नुहोला। धन्यवाद।